50 त काट्छ होला है आज।
60 अलि नपुग्ला कि।
60 अलि नपुग्ला कि। यत्रो बडेमानको यार, मेरो हातको पन्जाभन्दा ठुलो छ यार। ओ my God, तिते परेछ ल। यस्तो पर्छ साथीहरू माछा। ल अब यो जाल निकाल्छु अनि अझै पनि एकदम टेस्टी हुने रहेछ। हेलो एभ्रिवान, गुड मर्निङ है त। आज चाहिँ नेक्स्ट डे रहेको छ। जुन अघिल्लो भिडियोमा चाहिँ हामी यहाँनिर सुतेको थियौँ, बसेको थियौँ है त। ट्याक्कै यो ओह्रालोको फेदमै हाम्रो क्याम्पिङ रहेको थियो, जुन चाहिँ हामीले हिजो फाँसी जाल फिसिङ चाहिँ बिछाइसकेको छौँ। आज हामीले माछा निकाल्नु पर्ने हुन्छ, त्यो माछा निकालेर पकाइ तुराइ गरेर खानेछौँ। आजको भिडियो चाहिँ बब्बल धमाकेदार हुनेवाला छ। माछा के कति परिएको छ, अब चाहिँ हामी माछा निकाल्न जानेवाला छौँ। त्योभन्दा अगाडि हामी यहाँनिर टकटुक्क रेडी भएर जान्छौँ है त। जाल निकाल्न निस्किसकेँ है। ब्रदर चाहिँ माथिपट्टि गएको छ, उसले चाहिँ माथिपट्टि लाएको छ भने मैले चाहिँ यहाँ तलपट्टि लाएको छु है त। ल देखिहाल्नु, हाम्रो वासस्थान चाहिँ यहाँ परतिर रहेको छ। अनि ट्याक्कै खोला है, ब्रदर माथिपट्टि गयो अनि म चाहिँ ट्याक्कै यहाँ चाहिँ तल तल जाँदैछु है त। यहाँतिर लाउँदै लाएको छु है। अब यहीँतिर मैले जाल हेर्दै निकाल्दै जानुपर्ने हुन्छ साथीहरू। आज चाहिँ साथीहरू माछा के कति पारिदिएको छ हेर्नुपर्ने हुन्छ साथीहरू, हेर्दै गर्नु होला है। वाह, अनि बिहानको रिल्याक्सिङ नजारा हेर्न चाहिँ एकदम बब्बल लाग्छ नि त, बब्बल हुन्छ। त्यो भएको कारणले माछा पनि हेर्दै निकाल्दै जानुपर्छ। ल यहाँतिर अब माछा के कति परिएको छ, खोला चाहिँ बब्बल छ साथीहरू अरूभन्दा पनि। वा तल तल देखिन लाएको छु, देखिहाल्नु भयो है त। ल ढिलै नगरिकन अब माछा निकाल्नुपर्छ है। ल साथीहरू दुईटा माछा है, दुईटा परेछ। हस् जालमा दुईटा। यहाँनिर माछा चेक गरौँ त माछा। उहु वा सुत्ली मात्रै छ त यार। ओहो ओहो, जाल त सबै माछाले तानो केले तानो हो। ल जे अनि के पर्यो यार, एउटा टेट एउटा चेप्टे माछा यार साथीहरू, चेप्टे माछा परेछ। माछै पर्न गाह्रो यार टेट। ल ठिक छ, केही छैन है, यो एउटा भयो नि परेछ। मैले चाहिँ माछा निकालेर बसेँ है त यहाँनिर। ल यहाँनिर निकालेको माछा देख्न सक्नुहुन्छ, म देखाइदिन्छु ल अब। ल यहाँनिर रहेको छ साथीहरू माछाहरू। ल यहाँ तिनवटा है, अनि यहाँनिर रहेको छ, यहाँनिर यो खाइसकेछ, यो चेप्टे माछा पनि छ, तिते माछा पनि। ल अब चाहिँ फेरिबाट खोलामा जाऊँ है त। यहाँनिर पनि माछा परिरहेको जस्तो लाग्दैछ है। मैले चाहिँ त्यत्तिकै यो जाल चाहिँ यहाँ सुत्ती देख्न सक्नुहुन्छ है, यहाँनिर जाल टाँगेको छु, यस्तो ठाउँमा नि माछा पर्छ है त। ल उ त्यहाँ बगाइराखेको छ, देख्न सक्नुहुन्छ है त साथीहरू। ल ल लगभग यहाँ तिनवटा माछा त कम्तीमा होला जस्तो लाग्दैछ। अब यहाँनिर म ट्याक्क यो सुत्तीलाई तान्न थाल्छु है। ओहो ल हुरुर हेरौँ है त साथीहरू माछा के कति परेको छ। ल माछा हेरौँ है त माछा। वाह ओ ल एउटा दुईटा है, ल दुईटा देखिहाल्नु, हल्लिरहेछ यार। ओ यहाँ अर्को नि आयो। ल यहाँ एउटा छ, अनि यहाँ एउटा छ माछा, अनि तिते छ एउटा है। ल देखिहाल्नु भयो, यहाँनिर पनि दुईटा माछा एउटा तिते परेछ। ल यस्तो पर्छ साथीहरू माछा। ल अब यो जाल निकाल्छु अनि अझै पनि तल तल छ, अनि टोटल माछा कति हुन्छ लास्टमा देखाउँछ है त हामी।
यहाँनिर अहिलेसम्म माछा निकालियो है त यो खोलामा टक्कै। यहाँनिर यो एरियामा निस्केको माछाहरू म तपाईँलाई देखाउने छु है त। यहाँनिर चाहिँ माथिदेखि ल्याएको माछा छ है। यहाँनिर अहिलेसम्म निकालिएको माछा चाहिँ साथीहरू यहाँ एउटा छ है, यो एउटा होइन, अनि अरू चाहिँ सुला यार, अनि यहाँनिर छ दुइटै। ल देख्न सक्नुहुन्छ यति निस्क्यो, तिनवटा निस्क्यो है, दुईवटा माछा अनि एउटा न्याङ्गा निस्क्यो। ल यो नि अब प्याक गर्छु अनि जानेछु साथीहरू बिस्तारै। अब चाहिँ ब्रदर सायद आइसक्यो होला, आइसक्यो फाइनली हाम्रो वासस्थानमा। यहाँ वासस्थान रहेको छ यो ट्याक्कै ओढारको फेदमा। ब्रदरले यहाँ जाल निकालिरहेको रहेछ। कतिवटा पार्यो अरे?
39।
39वटा मात्र। 39 भनेको साथीहरू यहाँ हो त माछाको भारै सुकाइने भयो। ल यहाँनिर ट्याक्कै खोला रहेको छ है। ल यहाँनिर एउटा जाल छ, निकालिदिउँ त ल, के कस्तो हुन्छ। ओके यहाँ लगाइएको छ है त एउटा जाल। अब ब्रदरले यहाँ तान्छ निकाल्छ हेरौँ, अनि वासस्थानमा चढ्नु पर्ने हुन्छ है। माछा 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 हेर न, परेन होला। दोब्रिएको नि छैन नि। ल माछा आउँछ आउँदैन है त साथीहरू। ल पर्खिम पर्खिम। उहु ल डुबुल्की मार्नुपर्ने अवस्था। ल साथीहरू माछा निकाल्न गाह्रो छ नि, जाल हाल्न गाह्रो छ है, लास्टै अप्ठ्यारो हुन्छ। उहु उहु
छैन त मलाई। ओए आयो आयो आयो।
एउटा ल एउटा परेछ यस्तो राम्रो जालमा अनि यस्तो दामा क्या। ल देखिहाल्नु साथीहरू, ल खोला एउटा भयो भने माछा निस्कियो। केही छैन है, केही छैन साथीहरू, केही छैन। ल ब्रदरले पारिसक्यो अरे, मसँग नि छ होला 10-12वटा माछा त। ल आइसक्यो हाम्रो वासस्थानमा। अब चाहिँ यहाँनिर खाजा नास्ता नि खानुपर्छ अनि जाल पनि केलाउनुपर्छ है, माछा निकाल्नुपर्छ।
माछा पनि भोक पनि लागेको छ, खाना पनि पकाएको छैन।
ओके ल डन, ल आइसक्यो है त। उहु माम पनि बसाइदिइसकियो है। अनि ब्रदरले भन्दैछ कि आज चाहिँ युनिक तरिकाले खानुपर्छ भनेर प्लान गऱ्यौँ हामीले। त्यो भएको हुनाले ब्रदरले यहाँ म्यानेज गरिसक्यो, देख्न सक्नुहुन्छ यहाँ टक्क यो चटन ढुङ्गामाथि चाहिँ हामीले आज माछा डामेर खानेवाला छ है।
माछालाई एकदम सेतो गरेर खाएको हेरेको थियौँ क्या हामीले, त्यही भएर
ओके ल त्यही सिस्टमले आज खानेवाला छौँ है त। यहाँनिर माम पाक्दै गर्छ। अब पल्लो स्टेपमा चाहिँ हामी माछालाई बन्दोबस्त गर्छौँ। त्योभन्दा अगाडि हामीले माछा केलाउनु पर्ने हुन्छ है त यहाँनिरबाट।
माछा
ल माछिलीहरू त आज त यति धेरै छ साथीहरू, यति धेरै।
दामी छ यार।
ओ my God, ल टोटल माछा चाहिँ 50 त काट्छ होला है आज।
60 अलि नपुग्ला कि 60 नि पुग्न सक्छ।
60 अलि नपुग्ला कि, हेरौँ हेरौँ अब भरे गनेर थाहा हुन्छ है त साथीहरू। माछै माछा छ, जहाँ हेरे पनि माछा छ साथीहरू। आज चाहिँ माछाको दसैँ हुनेवाला छ है त, दसैँ।
देखाउनु न,
ए यहाँनिर अनि एउटा युनिक साथीहरू गङ्गटा। वाह ल गङ्गटा नि एउटा पारेछ यार ब्रदरले।
यसलाई ट्राई गरेर खानुपर्छ।
वाह
माछा खाइदिएछ नि एउटा चट्टै
यत्रो बडेमानको यार, मेरो हातको पन्जाभन्दा ठुलो छ यार। ओ my God साथीहरू देख्न सक्नुहुन्छ ब्रदरले पारेछ है त यो चाहिँ। ल माछा, ल यति धेरै माछा छ नि, यति धेरै कुरै नगरौँ।
माला, माछाको माला।
ल माला उन्दैछ माला। ल अब केलाउँछ है त हामी ढिलो नगरिकन।
वाह,
फाइनली हाम्रो माछा चाहिँ हामीले केलाइसक्यौँ यहाँनिर। वा दामी दामी। कतिवटा थियो अरे टोटल?
ठ्याक्कै 60वटा, यसले 61वटा।
60वटा माछा है त आज चाहिँ। ल ल यसले 61वटा गङ्गटाले।
गङ्गटा
ओके ल यो माछाहरूलाई चाहिँ अब लगभग एक आरी नै होला नि।
यो त भर्छ होला। यो त आरामले भर्छ नि हौ।
ल माछा चाहिँ आज एक आरी टोटल 60वटा माछा चाहिँ हामीले मारिसकेको छौँ है त। ल आजको हाम्रो शिकार
उही कति
कति जति छ ल?
1.5 केजी क्रस।
1.5-2 किलो जति होला। ल साथीहरू यति आज हामीले माछा यति धेरै पार्यौँ साथीहरू, एकदमै ह्याप्पी है त, खुसी छ हामी चाहिँ। यति धेरै माछा पारिएको छ, मारिएको छ साथीहरू, वाह देख्न सक्नुहुन्छ। ल ल ढिलै नगरिकन अब यसलाई चाहिँ काटकुट गर्ने हो, अनि पकाइ तुलाइ गरेर नि खानेछौँ, अनि यो चाहिँ ढुङ्गामा डामेर नि खानेछौँ, अनि बाँकी चाहिँ हामीले सुकाइदिनु पर्ने हुन्छ है त साथीहरू। यो सिलमा उनेर राखिसकेको छौँ, देख्न सक्नुहुन्छ 3 सिल भयो यहाँनिर। अनि यो चाहिँ हाम्रो जुन चाहिँ ढुङ्गामा डाम्नलाई यो टाइपले हामीले कटिङ गरिसकेको छौँ भने यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हामीले सुपवाला बनाउनेवाला छौँ है त। यहाँ देख्न सक्नुहुन्छ बब्बल भइसक्यो। ल अब चाहिँ साथीहरू जानुपर्छ होला है ब्रदर। ल अब लानुपर्छ उता है।
लानुपर्छ अब।
हामी चाहिँ अहिले सब्जीको लागि तयारी भइसक्यौँ है त। यहाँनिर चाहिँ हाम्रो यो झोलवाला सब्जी, ऊ परतिर चाहिँ भाटी बनाइसकेको छौँ, त्यहाँनिर चाहिँ फ्राई गर्नुपर्छ भने। ल टक्क पोल्काउने मसला पनि लगाइयो, अनि त्योभन्दा अगाडि यो क्र्याप हानिदिउँ है। वाह गाह्रो छ।
आगो बाल्यो, फेरि बाल्यो।
इज्जत रमाइलो।
हाम्रो गङ्गटा त डढ्यो होला यार।
आगो अलिक ठुलो भयो है, कुनै बेला आगै सल्किँदैन।
आगो त पाक्यो पाक्यो गङ्गटा, निकालिदिउँ।
आयो हाम्रो कुकिङ स्टाइल चाहिँ एकदम बब्बल यार।
पाक्यो हौ,
पाकेर
पाक्यो होला।
सुपवाला यहाँ बनिसक्यो भन्नुपर्छ। यहाँनिर रहेको छ हाम्रो आज ड्यान्ट है स्पेसल, यो चाहिँ युनिक टाइपले आज पकाउनलाई है त।
स्पेसल
हामीले चाहिँ यो डाम्न आँटेको है त यहाँनिर तातो ढुङ्गामा है। ओके ल यहाँ नि हाम्रो लगभग आज माछा कतिवटा सुकायो ब्रदर?
32वटा हो कि कतिवटा हो? 25 देखि कतिवटा होला, गन्ती नै गर्नु
25 त्यस्तै छ। ल देखिहाल्नु भयो त। ल यहाँनिर ब्रदरले तेल लाउँदैछ, यो माछाहरूलाई फ्राईको लागि हामीले रेडी पार्दैछौँ। हाम्रो भाटी तत्यो नि होइन?
कति कति ओए हाल्छ
पुरा तत्तिरहेछ है त। ल ल अब चाहिँ हामी यहाँनिर यो फ्राई गर्छौँ है त।
ठुलो ठुलोलाई बिचमा राखिदिनु लाग्यो। धेरै
.
हाम्रो पाकिसक्यो है त। वाह बब्बल यार। ओहो ल यहाँ बोटुकोमा
ओहो सानोहरू त कस्तो मजाले पाकेको क्या।
वाह दामी पाकेछ नि।
अँ
यो ठुलो पनि कुनै त पाक्यो होला यार। यस्तो यो झिङ्ग्रा मसिना त पाकिहाल्छ नि।
अँ त्यो चाहिँ पल्टाउँदाखेरि हामीले सबै मामरी जस्तो बस्यो यार। अघि
ल यो पनि पाक्यो है। वाह
यो पनि पाक्यो, यो दुईटा ठुलो रहेछ क्या साथी।
पाएको पाएको छानौँ न।
वाउ,
यो पनि छोडिदिउँ क्या अनि
यो त पाक्यो यार।
यो नि पाक्यो, यो सानो पनि पाकिहाल्छ। ल यति छोडिदिउँ।
यो टाढोमा एकछिन होस् ल, अनि हामीलाई त भोलि अर्को लोकमा
ल ल बब्बल ल रेडी भइसक्यो, रेडी। ल अब चाहिँ ब्रदर खानुपर्छ है, खानालाई रेडी है।
अब खाना खानुपर्छ यार, भोक लागेर हेर।
ल अब यहाँनिर मामसाम पस्किनु पर्छ है त, अनि खानेछौ।
ल हाम्रो चाहिँ खाना सबै रेडी भइसक्यो एन्ड माछा खान लाग्या छौँ।
ल टेस्ट गर त, टेस्ट कस्तो छ त? दामी छ?
बिना चिल्लोको फ्राई माछा जस्तो क्या, दामी हुँदो रहेछ यार।
खानालाई रेडी भइसक्यौँ है त। यहाँनिर हामीले चाहिँ जुन चाहिँ माछा डामेको माछा ट्राई गर्न खोजिरहेको छौँ है त। ल ट्राई गरेँ ल मैले। वाह कस्तो हुन्छ त। वाह एकदम दामी भएछ। एकदम टेस्टी हुने रहेछ। आहा वाह दामी यार। हामीले माम खाइसकेर यहाँनिर माछा सुकाइराखेको छौँ है त। देख्न सक्नुहुन्छ हाम्रो माछा सुकिसक्यो लगभग लगभग है। यहाँनिर टक्क है यहाँ माछा राखेर मुनिदेखि आगो दन्दनी लगाइएको छ। अनि ब्रदर यहाँनिर रेस्ट गरिरहेछ, आराम गरिरहेछ है, देखिहाल्नु भयो। अनि त्यो थोरै हल्का चाहिँ अब खाइ नसकेको चाहिँ हाम्रो बाँकी उब्रेको छ, एकछिनपछि खानुपर्ने हुन्छ। त्यो अब एकैछिन हामी रेस्ट गर्छौँ, रेस्ट गरेर जालसाल बनाउने हो अनि नेक्स्ट क्याम्पिङको लागि निस्किनु पर्ने हुन्छ है त साथीहरू। ल ल फाइनली साथीहरू सरसामान सब प्याक गरेर रेडी भइसक्यो। अनि यहाँनिर आगो नि मारिदिइराख्नु पर्यो भनेर ब्रदरले पानी ल्याइसक्यो। ल है हुरहुर ल यो आगोलाई नि मारिदिइराख्नु पर्यो नि त, छर्काइदिनु पर्यो मजाले होइन। त्यो भएको हुनाले ल यो तरिकाले आगो मारेर चलिरहेछ। ल हामीले चाहिँ यहीँनिर एक रात वान नाइट स्टे गरेर अब चाहिँ लाग्यौँ है त साथीहरू। अब पनि पार्ट अर्को नेक्स्ट क्याम्पिङको लागि हामी चाहिँ बाटो लाग्नुपर्ने हुन्छ। त्यो ठाउँलाई छोडेर टाटा बाई बाई गरेर। त्यो साथीहरू तपाईँलाई यो आजको भ्लग भिडियो के कस्तो लाग्यो कमेन्ट्स गर्नु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला एन्ड च्यानलमा यहाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला। अब नेक्स्ट क्याम्पिङ भिडियो आउँदैछ है, त्यसको लागि हामी निस्केको छ है अर्कै ठाउँमा लोकेसनमा भन्दै tata bye bye everyone.